भर्खरै मात्रै हामीले ब्याङ्कहरूमा चाहिँ अस्वस्थ प्रतिस्पर्धाका कारणले कतिपय ब्याङ्कहरूमा चाहिँ भनौँ न चाहिँ ती ब्याङ्कहरूलाई अरू ब्याङ्कमा मर्ज चाहिँ हुनुपर्ने अवस्थाहरू पनि आए
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र मर्ज गर्नुपर्ने चाहिँ स्थिति भएर मर्ज गर्यो। भर्खर सङ्ख्या चाहिँ कतिवटा सङ्ख्या चाहिँ ब्याङ्कको उपयुक्त हो त भनेर राष्ट्र ब्याङ्कले अध्ययन नै गर्यो होइन। त्यसमा चाहिँ यतिदेखि यति सङ्ख्याको बिचमा चाहिँ ब्याङ्कहरू हुनु चाहिँ राम्रो हो भनेर रिपोर्टै प्रकाशित भएको छ, रिपोर्टै वेबसाइटमा छ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। भनेपछि हामी 2 वर्ष अगाडि त्यसो भनेर चाहिँ 15देखि 18सम्मको सङ्ख्यामा ब्याङ्क चाहिँ आवश्यक हो भनेर रिपोर्ट निकाल्ने, अनि अब चाहिँ फेरि चाहिँ होइन होइन अब चाहिँ पुगिगयो अब गरिहाल्नुपर्छ भनेर फेरि धमाधम गर्न थाल्ने खालको हामीले अध्ययन नगरिकन कुनै चाहिँ सोलिड आधार नभइकन कुनै पनि कुरामा चाहिँ भ्वात्त अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्दैन। हो, डिजिटल ब्याङ्कको सन्दर्भमा एउटा छुट्टै प्रकृतिको छुट्टै विशेषताको चाहिँ आवश्यक हो भने हामीले त्यसमा पनि हाम्रो चाहिँ अलिकति अध्ययन नभइकन अगाडि बढ्नलाई अलि गाह्रै हुन्छ, अध्ययन गर्नुपर्छ। अब सुरु गर्ने बेला पनि भएको छ, बजेटमा पनि आएको छ, यसलाई हामीले पोजिटिभ रूपमा लिएका छौँ। मैले यति कुरा भन्न चाहिँ चाहेँ। तर पनि इन्फ्रास्ट्रक्चरको कुराहरू हुन्छ होइन, त्यसको चाहिँ सेक्युरिटीको कुराहरू हुन्छ, ती सम्पूर्ण एस्पेक्टहरूलाई हेरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। स्पेसल्ली कोभिडभन्दा पछाडि हाम्रो देशमा पनि यो डिजिटल पेमेन्टको चाहिँ धेरै बढेर प्रवृत्ति बढेर गएको छ। अब चाहिँ क्युआर, यो के अरे फोन पे, ई सेवा, यी वालेट चाहिँहरू, अब चाहिँ कनेक्ट आइपिएस, आरटिजिएस होइन आदि इत्यादि अब थुप्रो छन्, यो नाम लिएर साध्य छैन, अहिले धेरै चाहिँ आएका छन्। पैसा खर्च गर्नका लागि केही समस्या छैन, घर बसी बसी, जहाँ बसी बसी, गाडीमा बसी बसी, चाहिँ यहीँ बसी बसी होइन। त्यसो भएको हुनाले कमाउन मात्रै गाह्रो, खर्च गर्न चाहिँ सजिलो भएको छ अचेल पनि। मलाई त्यस्तो लाग्छ, मैले रियालिटी बोलेको, मलाई आफूले भोगेकोबाट पनि त्यस्तो लाग्छ। यसले बढीभन्दा बढी खर्च गर्ने प्रवृत्ति पनि बढेर गएको छ, किनभने काहीँ गएर खर्च गर्दा क्यास भएन भने बरु यसो अडिएर फर्केर आइन्थ्यो होला। अहिले त जहाँ जे देख्यो त्यही मन पऱ्यो त्यही किन्ने चाहिँ पनि प्रवृत्ति बढेर गइरहेको छ। भले यसलाई चाहिँ हामीले नकारात्मक रूपमा लिनु हुँदैन, यसको सकारात्मक रूपमै लिनुपर्छ। डिजिटल पेमेन्टले धेरै सहज बनाएको छ, तर त्यसका रिस्कहरू पनि छन्। त्यसलाई रिस्कलाई मिटिगेट कसरी गर्ने अघि नै भनिसक्नुभयो मनोजजीले पनि, सेक्योर्ड हुनु पर्यो पेमेन्ट सिस्टम भनेर। नेपाल राष्ट्र ब्याङ्कमा 2075 सालमा छुट्टै डिपार्टमेन्ट स्थापना भएको छ, पेमेन्ट सिस्टम डिपार्टमेन्ट। त्यो डिपार्टमेन्टले अहिले चाहिँ 27वटा पेमेन्ट सर्भिस प्रोभाइडर, ब्याङ्क तथा वित्तीय संस्थाभन्दा बाहेक 27वटा पेमेन्ट सर्भिस प्रोभाइडर र 9वटा पेमेन्ट सर्भिस अपरेटर छन्। यिनीहरूलाई नियमन गरिराखेको छ। उसको कामै नियमन चाहिँ नीति नियमहरू बनाउने हो, त्यसैले नियमन पनि भइराखेको छ र त्यही विभागले ओभरसाइट पनि गरिराखेको छ। त्यसमा चाहिँ आइटीको विशेषज्ञहरू पनि जानुहुन्छ, त्यहाँ भित्रभित्रै के के भएछ त, किन पेमेन्ट सिस्टम डिजिटल भएपछि त डिजिटली नै हेर्नु पर्यो, त्यहाँ के कस्ता कमी कमजोरी छन् भन्ने कुरा पनि ती सम्पूर्ण कामहरू गरिराखेको छ। भलै सुधारको गुन्जाइस जहाँ पनि हुन्छ, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। अझै पनि सुधार गर्ने ठाउँहरू धेरै छन्, त्यसमा नेपाल राष्ट्र ब्याङ्क अहोरात्र लागिराखेकै छ। मैले यति कुरामा विश्वस्त गराउन चाहेँ यहाँहरूलाई। अब बैंकर र व्यवसायी छुट्याउनु पर्ने सन्दर्भमा यो अब एकदमै अब जायज कुरा हो, यसमा छलफल भइराखेको छ। यो चाहिँ अब चाहिँ राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, अर्थ समिति, अब सबै ठाउँमा छलफल भइराखेको कुरा हो। यसलाई चाहिँ कुन रूपमा आउँछ यो, यसलाई चाहिँ हामीले भविष्यमा हेर्नु नै पर्नेछ र त्यही अनुसार अगाडि बढ्नुपर्नेछ। नेपाल राष्ट्र ब्याङ्कले सबै वाणिज्यिक ब्याङ्कहरूलाई नै यो चाहिँ हेजिङ फेसिलिटी दिने भन्ने खालको सन्दर्भमा अब भर्खरै मात्रै यो विदेशी विनिमयसँग सम्बन्धित एकीकृत निर्देशनमा चाहिँ परिवर्तन गर्न लागेको छ।